प्रभु सेलेक्ट फन्ड भनेको चाहिँ एउटा यो सामूहिक लगानी योजना हो। यो योजना बन्दमुखी योजना हो। यसको चाहिँ 7 वर्ष अवधि रहन्छ र 7 वर्ष पछाडि चाहिँ यो चाहिँ अब परिपक्व भइसके पछाडि यसमा लगानी गर्नुहुने लगानीकर्ताहरूलाई उहाँहरूले लगानी गरे अनुसारको रकम र त्यसले आर्जन गरेको के कति प्रतिफल छ त्यो सहित उहाँहरूलाई नै फिर्ता हुन्छ। र यसले चाहिँ 1 अर्ब बराबरको करिब 10 करोड इकाइ चाहिँ अहिले प्रभु सेलेक्ट फन्ड अन्तर्गत चाहिँ हामीले निष्कासन गर्दैछौँ। त्यसमध्ये करिब करिब प्रभु ब्याङ्क हाम्रो यो चाहिँ योजनाको कोष प्रवर्धक पनि हो। प्रभु म्युचुअल फन्ड अन्तर्गत हाम्रो चाहिँ कोष प्रवर्धक प्रभु ब्याङ्कले चाहिँ 1 करोड 40 लाख युनिट बराबरको लिँदै हुनुहुन्छ। त्यो भनेको करिब करिब 14 करोड बराबरको हो र हामीले चाहिँ 10 लाख युनिट बराबर करिब करिब 1 करोड लगानी गर्दैछौँ। यसरी 15 करोड बराबरको चाहिँ लगानी हामी आफैले प्रभु ब्याङ्क र प्रभु क्यापिटलले गर्दैछौँ र बाँकी रहेको 8 करोड 50 लाख युनिट चाहिँ हामीले यही भनौँ न 5 गतेबाट निष्कासन गर्न लागिराखेका छौँ। र यसले चाहिँ आफ्नो सबै लगानीहरू, अधिकांश लगानीहरू चाहिँ बजार परिस्थिति हेरेर सेयर बजारमै लगानी गर्ने भएको हुँदाखेरि यसलाई हामीले इक्विटी ओरिएन्टेड स्किम पनि भनिराखेका छौँ। र यो चाहिँ एउटा सबैले प्रष्ट भाषामा बुझ्नुपर्दा सामूहिक लगानी योजना हो। यो छिटोमा हामीले 9 गतेसम्म अगाडि बढाउँदैछौँ। 9 गतेभित्रमा भनौँ न हाम्रो यो चाहिँ युनिट सबै बिक्री भइसक्यो भनेदेखि हामी 9 गते बन्द गर्छौँ र यदि भएन भनेदेखि हामीले ढिलोमा 15 गते यसलाई बन्द गर्छौँ। लगानीकर्ताहरू विशेष गरी अब भनौँ न यो बजारमा भइराखेको उतार चढावहरू होइन को बारेमा अलिकति जोखिम लिन नसक्ने, त्यसै गरी बजारको एउटा नलेज पर्याप्त नभएको, लगानी क्षमता भएको तर भनौँ न भने जति समय दिन नसक्ने जस्ता किसिमका लगानीकर्ताहरू जो हुनुहुन्छ, साथसाथै आफूसँग भएका ससाना बचतहरूलाई चाहिँ एकत्रित गरेर सङ्कलन गरेर लगानीमा परिणत गर्न चाहनुहुने लगानीकर्ताहरू चाहिँ हाम्रो यो योजनामा सहभागी हुन सक्नुहुन्छ। र यो सहभागी हुँदै गर्दाखेरि उहाँहरूले चाहिँ आफ्नो बचतलाई बिस्तारै लगानीमा परिणत गरेर सुरक्षित एवं उच्च प्रतिफल आउने गरी चाहिँ उहाँहरूले हाम्रो योजनाबाट लाभ लिन सक्नुहुन्छ। हामीले चाहिँ अहिले हाम्रो एउटा प्रक्षेपणमा वार्षिक 20% औसतमा चाहिँ हामीले प्रतिफल दिन सक्छौँ भनेर एउटा प्रक्षेपण गरेका छौँ र हामीले त्यही अनुसार नै हाम्रो सम्पूर्ण संयन्त्रहरूलाई परिचालन गरेर लगानीकर्ताहरूलाई वार्षिक रूपमा करिब करिब 20%को औसतमा हामीले चाहिँ प्रतिफल दिने तयारी गरिराखेका छौँ र हामी त्यही अनुसार अगाडि बढ्छौँ। र समग्रमा 7 वर्ष नै लगानी गर्नुहुने लगानीकर्ताहरूले चाहिँ आफूले गरेको लगानीको आधारमा करिब करिब 3 गुणा जति चाहिँ उहाँहरूले प्रतिफल पाउनुहुनेछ भन्ने हामीले प्रक्षेपण गरेका छौँ। प्रभु क्यापिटल भनेको चाहिँ एउटा यो मर्चेन्ट ब्याङ्किङ कम्पनी हो। यसले नेपाल धितोपत्र बोर्डबाट अनुमति लिएर काम गरिराखेको छ र यो चाहिँ नेपालको पुरानो मर्चेन्ट ब्याङ्किङ कम्पनीहरूमध्ये एक हो। र हामीले चाहिँ भनौँ न विभिन्न क्षेत्रमा काम गर्दै आउँदाखेरि सामूहिक लगानी योजना पनि आवश्यकता पर्छ भनेर चाहिँ हामीले चाहिँ व्यवस्थापन गर्ने गरी र प्रभु ब्याङ्क चाहिँ यसको ट्रस्टी अथवा कोष प्रवर्तक रहने गरी हामीले प्रभु म्युचुअल फन्ड अन्तर्गत चाहिँ यो पहिलो योजना प्रभु सेलेक्ट फन्ड हामीले लिएर आएका छौँ। र यसले चाहिँ आफ्नो भनौँ न अघि पनि हामीले भन्यौँ 1 अर्ब बराबरको रकम सङ्कलन गर्छ र त्यो सङ्कलन गरेका रकमहरू पूर्ण रूपमा सेयर बजारमै लगानी गर्छ र बजारको परिस्थिति हेरेर कहिलेकाहीँ त्यसबाट करिब करिब 30% जति रकम चाहिँ विभिन्न सुरक्षित लगानी औजारहरूमा पनि लगानी गर्छ। सुरक्षित लगानी औजारहरू भनेको चाहिँ बोन्ड भयो, डिभेन्चरहरू हुन सक्छन्, त्यसै गरी फिक्स्ड डिपोजिट हुनसक्छ। यस्ता खालका संयन्त्रहरूमा पनि यसले चाहिँ केही रकमहरू लगानी गर्न सक्छ। त्योभन्दा बाहेक चाहिँ अब राम्रो प्रतिफल दिन सक्ने, त्यसै गरी तपाईँलाई व्यावसायिक वृद्धि दर उच्च रहेको, त्यसै गरी तपाईँलाई संस्थाको चाहिँ आन्तरिक संस्थाको सुशासन राम्रो भएको, बलियो भएको यस्ता किसिमका कम्पनीहरूलाई चाहिँ छनौट गरेर आफ्नो यसको एउटा छुट्टै ग्रेडिङ पोलिसीहरू छ लगानी नीति अन्तर्गत, त्योभित्र रहने कम्पनीहरूमध्ये अधिकतम 30वटा कम्पनीहरूमा चाहिँ यसले लगानी गर्छ। यसको आकर्षण भनेकै यसले चाहिँ भनौँ न बजारमा भए जति सबै कम्पनी, अहिले हाम्रो नेपाली बजारमा करिब करिब 255 भन्दा बढी चाहिँ विभिन्न सूचीकृत कम्पनी, त्यसै गरी तपाईँलाई डिभेन्चरहरू छन्, ती सबैमा लगानी गर्ने नभएर यसले उच्च प्रतिफल दिन सक्ने होइन, व्यावसायिक वृद्धि दर चाहिँ एकदमै धेरै हासिल गर्न सक्ने, त्यसै गरी लगानीकर्ताहरूको विश्वास जित्न सक्ने, संस्थागत सुशासन बलियो भएको र वित्तीय भन्नु अवस्थाहरू पनि सबल भएका कम्पनीहरूमा यसले लगानी गर्छ यो योजनाले। र त्यो अनुसार चाहिँ यसले हामीलाई भनौँ न एउटा भोलिको दिनमा राम्रो प्रतिफल दिन सक्छ र यो प्रतिफलको आधारमा नै लगानीकर्ताहरूले चाहिँ यो युनिटमा अथवा हाम्रो चाहिँ प्रभु सेलेक्ट फन्डमा लगानी गर्न सक्नुहुन्छ। यस्तो छ, अब अहिले लगानी गर्न चाहने लगानीकर्ताहरूलाई चाहिँ अप्सनहरू धेरै नै छ।
होइन, तपाईसँग धेरै पैसा छ, तपाईसँग लगानी गर्ने भनौँ न पर्याप्त ज्ञान छ, समय छ भने तपाईहरूले सुनमा पनि लगानी गर्न सक्नुहुन्छ, जग्गामा लगानी गर्ने जग्गामा पनि लगानी गर्न सक्नुहुन्छ, त्यसै गरी दोस्रो बजारमै आफैले पनि लगानी गर्न सक्नुहुन्छ सेयर बजारमा, होइन। तर तपाईसँग पर्याप्त समय छैन र सेयर बजार सम्बन्धी जुन सेयर बजारको उतार चढाव हुन्छ त्यो उतार चढाव लिन सक्ने, त्यो भनौँ न जोखिम वहन गर्न सक्ने क्षमता पनि छैन र तपाईसँग अनुभव त्यसै गरी समय पनि पर्याप्त छैन भनेदेखि तपाईले चाहिँ आफैले आफ्नो लगानी राम्रोसँग व्यवस्थापन गर्न अलिकति गाह्रो हुन सक्छ। त्यस्तो अवस्थामा तपाईँले बजारबाट पाउनुपर्ने प्रतिफल, उच्च प्रतिफल नपाउन पनि सक्नुहुन्छ, होइन। यस्ता किसिमका लगानीकर्ताहरूका साथसाथै हामीसँग भनौँ न अब विभिन्न क्षेत्रमा जस्तो विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ जो सेयर बजारको बारेमा सिक्न, पढ्न अथवा बुझ्न खोजिराख्नु भएको छ। त्यसै गरी हामीसँग गृहिणीहरू हुनुहुन्छ, उहाँहरू पनि सेयर बजारप्रति अहिले भनौँ हामीले धेरै आकर्षित भएको पाइराखेका छौँ। सँगसँगै भनौँ न आफूसँग छरिएर रहेका ससाना बचतहरूलाई बिस्तारै लगानीमा परिणत गर्न चाहने धेरैजना लगानीकर्ताहरू हुनुहुन्छ। हो त्यस्ता लगानीकर्ताहरूलाई समेटेर होइन उहाँहरूबाट चाहिँ एउटा फन्ड बनाएर उहाँहरूलाई भोलि उच्च प्रतिफल दिने गरी हामीले चाहिँ त्यही किसिमले हाम्रो एउटा लगानी व्यवस्थापनको टिम पनि हामीले व्यवस्थापन गरेका छौँ, जसमा भनौँ हामीसँग राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा लामो समय काम गरेका अनुभवी लगानीकर्ता हाम्रो विशेषज्ञहरूको टिम छ। सँगसँगै हामीले चाहिँ एउटा रिसर्च टिम पनि बनाएका छौँ। त्यसै गरी हाम्रो आन्तरिक रूपमा एउटा छुट्टै लगानी कमिटी पनि छ। यस्ता खालका संयन्त्रहरू भनेको चाहिँ भनौँ न हामीले यो लगानी व्यवस्थापन गर्नलाई, लगानीको चाहिँ अझ भनौँ न प्रतिफल उच्च बनाउनको लागि, त्यसै गरी कुनै पनि किसिमले यदि त्यहाँ भनौँ न गलत ढङ्गले क्रियाकलाप भइराखेको छ भने क्रियाकलापहरूलाई चाहिँ त्यस्ता क्रियाकलापहरूलाई कम गर्न, न्यूनीकरण गर्न, रोक्नका लागि यस्ता खालका संयन्त्रहरू बनाएर काम गरिराखेका छौँ। त्यो सँगसँगै हामीमा हाम्रो युनिट के अरे म्यानेजमेन्ट गर्ने क्रममा प्रभु ब्याङ्क अन्तर्गत चाहिँ कोष सुपरभाइजरहरू हुनुहुन्छ, उहाँहरू एकदमै अनुभवी हुनुहुन्छ र यो बजारको बारेमा लामो अनुभव छ, अध्ययन अनुसन्धानको स्तरमा उहाँहरूले काम गर्नुभएको छ। यसरी हेर्दाखेरि चाहिँ भनौँ न यो सबै खालका लगानीको भनौँ न यो चाहिँ व्यवस्थापन गर्ने एउटा बलियो टिम भएको हाम्रो यो प्रभु क्यापिटल अन्तर्गतको म्युचुअल फन्डमा चाहिँ उहाँहरूले ढुक्क भएर लगानी गर्न पनि सक्नुहुन्छ। अहिले हामीले चाहिँ भनौँ न अब त्यस्तो खालको अब यो अलिकति जानकारी चाहियो भन्नुहुने महानुभावहरूलाई हाम्रो प्रभु क्यापिटलको एउटा फेसबुक पेज छ, प्रभु क्यापिटल भनेरै उहाँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। त्यो मार्फत पनि हामीले चाहिँ सूचना सम्प्रेषण गरिरहेका छौँ। त्यसै गरी पत्र पत्रिका, अनलाइन मिडियाहरूमा पनि हामीले त्यो हिसाबले चाहिँ यो हाम्रो प्रभु सेलेक्ट फन्डको बारेमा जानकारीहरू, यसका चाहिँ बारेमा विभिन्न खालका सामग्रीहरू प्रकाशन गरिराखेको अवस्थाहरू छ। त्यो साथसाथै भनौँ न उहाँहरूले चाहिँ हामीलाई प्रत्यक्ष रूपमा हाम्रो भाइबर नम्बर छ 98476100, त्यसमा पनि सम्पर्क गरेर यसबारे जिज्ञासा राख्न सक्नुहुन्छ र यसका बारेमा कुनै पनि उहाँहरूको जिज्ञासा छ भने हामीले त्यसलाई चाहिँ भनौँ न प्रत्यक्ष अप्रत्यक्ष सबै हिसाबले चाहिँ उहाँहरूलाई चाहिँ त्यो जानकारी दिने हिसाबले हामी अगाडि बढिराखेका छौँ। प्रभु क्यापिटलको भावी योजनाको कुरा गर्नुपर्दा अहिले हामी यो पहिलो म्युचुअल फन्डको तयारी गरिराखेका छौँ। यसलाई चाहिँ सफलतापूर्वक हामी अगाडि बढाइराखेका छौँ र यसमा लगानीकर्ताहरूको चाहिँ उत्साह हामीले धेरै रहेको पाएका छौँ। यो साथसाथै भनौँ आगामी दिनमा हामी चाहिँ एउटा विशिष्टीकृत लगानी कोषको चाहिँ सञ्चालन गर्नको लागि हामी फन्ड म्यानेजरको रूपमा काम गर्नको लागि हामीले नेपाल धितोपत्र बोर्ड समक्ष आवेदन दिएका छौँ र यो एकदमै अन्तिम अन्तिम चरणमा रहेको छ। यसका साथसाथै हामीले चाहिँ संस्थागत परामर्शदाताको रूपमा काम गर्ने गरी पनि नेपाल धितोपत्र बोर्ड समक्ष आवेदन दिइसकेका छौँ। यसबारेमा भन्नु उहाँहरूले चाहिँ अगाडि कामहरू अगाडि बढाइराख्नु भएको छ र हामीले छिटै लाइसेन्स प्राप्त गर्ने हामी तयारीमा छौँ। यी कुराहरू प्राप्त भइसकेपछि हामी चाहिँ अझ भनौँ न अलिकति हाम्रो दायरा फराकिलो बनाएर हामी अगाडि बढ्ने प्रयासमा छौँ। साथसाथै हामीले चाहिँ अब डिम्याट सम्बन्धी भनौँ न हाम्रा सेवाग्राहीहरूलाई सेवा दिनको लागि हाम्रो अहिले भइराखेको अनलाइन प्रणालीमा थप सुधार गर्दै अगाडि बढिराखेका छौँ र यसका लागि हामीले आवश्यक गृह कार्यहरू पनि गरिराखेका छौँ। हाम्रो भनौँ न भावी योजनाहरू भनेको लगभग लगभग अहिले चाहिँ हामीले तयार गरिरहेका कुराहरू यति नै हुन्। र लगानीकर्ताहरूले ज्येष्ठ 5 गतेबाट निष्कासन हुने प्रभु सेलेक्ट फन्डमा ढुक्क भएर लगानी गर्नुहोस्। तपाईँहरूको लगानीलाई चाहिँ राम्रोसँग उचित ढङ्गले व्यवस्थापन गरेर हामीले उच्च प्रतिफल दिने एउटा चाहिँ संयन्त्र विकास गरेका छौँ र त्यो संयन्त्र अन्तर्गत हामीले चाहिँ तपाईँहरूको लगानी व्यवस्थापन गरेर विशेषज्ञको टोलीले तपाईँहरूलाई उच्च प्रतिफल दिने किसिमले चाहिँ अधिकतम 30वटा कम्पनीहरू छनौट गरेर लगानी गर्नेछ भन्दै म यो आग्रहका साथ बिदा हुन चाहन्छु। धन्यवाद।